नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल सेयर मार्केट नेपालमा यहाँहरूलाई स्वागत छ। म सदा जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आजको दिनमा नेप्से 15.46 अङ्कले बढेर 2119.69 बिन्दुमा रोकिएको छ, जुन 0.73% बराबर हो। आज दिनभरि हेर्छौँ भने नेप्से बिहान 11 बजे खुलेदेखि नै नेप्से चाहिँ केही मुभमेन्ट अपमा गएर होइन, लगभग 26 मिनटको अन्तरालमा चाहिँ नेप्सेले आज 2129को लेभल टच गरेर चाहिँ केही तल आएको छ 2113तिरको लेभलबाट। जस दिनभरि नै आज राम्रै कारोबार भएको छ र लास्टमा नेप्से चाहिँ 15.46 अङ्कले बढेर बन्द हुन सफल भएको छ। त्यसै गरी हेर्छौँ भने आज 149वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएको देखिन्छ भने 92वटा कम्पनीहरू चाहिँ आज माइनसमा घटेको छ। त्यसै गरी 6वटा चाहिँ चेन्ज भएन। आज सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने आँखोखोला जलविद्युत कम्पनी रहेको छ। यो चाहिँ 10% बराबर सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। त्यसै गरी समाज लघुवित्त 9.23 प्रतिशतले बढेको छ। त्यसै गरी आरम्भ चौतारी लघुवित्त 7.33 प्रतिशतले बढेको छ। त्यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि 6.42 अङ्कले बढेको छ। त्यसै गरी इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि आज 6.01 प्रतिशतले बढेको छ। भने आजको सबैभन्दा गुमाउनेमा हेर्छौँ भने आज दोर्दी खोला जलविद्युत कम्पनी रहेको छ, जुन 4.75 प्रतिशतले गुमाएको छ। त्यसै गरी यो सानिमाको डिभेन्चर रहेछ, 3.75 प्रतिशतले गुमाएको छ। त्यसै गरी जानकी फाइनान्स 3.70 प्रतिशतले गुमाएको छ। त्यसै गरी न्यादी हाइड्रो 3.25 प्रतिशतले गुमाएको छ भने इमर्जिङ नेपाल लिमिटेड यसले पनि 3.25 प्रतिशतले घटाएको छ। आज सबैभन्दा धेरै टर्नओभर चाहिँ एनआरएनको आएको छ, NRN infrastructure and development limited. त्यसै गरी एनएफएस नेपाल फाइनेन्समा पनि आज राम्रै टर्नओभर देखियो। अनि महालक्ष्मी विकास ब्याङ्क अनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क अनि मञ्जुश्री फाइनेन्समै आज टप टर्नओभरमा रहे। त्यसै गरी हामी नेप्सेलाई सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स चाहिँ 0.48 प्रतिशतले बढेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ आज 3.43 प्रतिशतले बढ्यो। फाइनेन्स इन्डेक्स 0.59 प्रतिशतले घटेको छ। आज फाइनेन्समा केही करेक्सन देखिएको छ। फाइनेन्समा राम्रै सेन्टिमेन्ट, राम्रै बुलिस बनेको छ। उसबाट टेक्निकलबाट हेर्दा पनि आज चाहिँ फाइनेन्समा केही प्रफिट बुकिङहरू देखिएको छ। होटल एन्ड टुरिज्म इन्डेक्समा आज 1.75 प्रतिशतले बढ्यो। हाइड्रो पावर नगन्य 0.22 प्रतिशतले बढेको छ। त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स पनि आज 1.89 प्रतिशतले बढ्यो भने लाइफ इन्सुरेन्स 1.97 प्रतिशतले बढेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.15 प्रतिशतले घटेको छ। माइक्रो फाइनेन्स 0.21 प्रतिशतले बढेको छ। म्युचुअल फन्ड अनि नन लाइफ अदर इन्डेक्स आज नर्मल बढ्यो। ट्रेडिङ इन्डेक्स पनि आज नर्मल सामान्य रूपमा बढेको छ। त्यसै गरी नेप्सेलाई हामीले विभिन्न इन्डिकेटरहरू लगाएर हेर्छौँ भने इन्डिकेटर बोलिङ्गर ब्यान्डको अप्पर लेभलमा चाहिँ आज टच गरेको छ। आज क्यान्डलले आज अप्पर लेभलमा केही प्रफिट बुकिङहरू देखिएको छ। हामी चाहिँ पोजिटिभ भएर हेर्न सक्छौँ यसको लागि चाहिँ। आज आरएसआई चाहिँ 62को लेभलमा पुगिसकेको छ। आरएसआईले चाहिँ बुलिस डाइभर्जन चाहिँ दिएको छ। त्यसै गरी एमएसिडीले पनि आज बाई सिग्नल दिएको छ। ढुक्क भएर लगानी गर्नलाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अहिले उपयुक्त वातावरण छ भन्नुपर्छ टेक्निकल्ली हेर्दाखेरि।